दाजु बहिनी दिदी भाइ आमा बाउहरूलाई म नमस्ते छ। छोरालाई जहाँ भेटे देखे पनि मलाई सम्पर्क गरिदिनु। नाम युवराज राबा हो। अलिक दिमाग अलिक केरक जस्तो छ त्यसको। अहिले त पुरा पातलो पनि भएको छ र दुब्लो भएको छ। एकबार त्यो साथीहरू शिलाङमै कहाँ जहाँ भए पनि जसले नेपाली दाजुभाइ दिदीबहिनी देख्यो भने मेरो छोरा देख्नु भने मलाई सम्पर्क एकबार गरिदिनु भन्न चाहन्छु।
दर्शकवृन्द, आज नेपालबाट मात्र होइन आसामबाट पनि हेर्नुहोस्, छोरा बेपत्ता भइसकेपछि आसामबाट एकजना आमा रुँदै रुँदै मिडियामा आएकी छिन्। हेर्नुहोस्, एउटा आफ्नो सन्तानलाई, आफ्नो सन्तान चाहिँ आफूबाट टाढा हुँदाको पीडा कस्तो हुँदो रहेछ। पक्कै पनि आसामबाट जोडिनु भएको आमासँग हामी सम्मान गर्दै आमासँग कुराकानी गर्नेछौँ। नमस्कार आमा, नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो कुलादेवी राबा।
कुरादेवी राबा। आसाम कुन ठाउँबाट हो तपाईँ?
आसाममा ओदालगढी डिस्ट्रिक्ट पर्छ अनि हाम्रो चाहिँ यता हाबीगाउँ, पुरानटुङ्ला हाबीगाउँ पर्छ। पुरानटुङ्ला हाबीगाउँ।
पुरानटुङ्ला आदि गाउँ।
हजुर हजुर।
नेपालीहरूको पुरै बसोबास छ क्या त्यहाँनिर?
थुप्रो छ नेपालीहरू यता।
कुन कुन थरको छ नेपालीहरू?
नेपाली छेत्री बाहुन छ, राईहरू छ, मगरहरू छ,
लिम्बूहरू पनि छ?
लिम्बूहरू पनि छ।
तपाईँ चाहिँ के थरी हो?
म चाहिँ श्रेष्ठ प्रधान जाति,
श्रीमान
राबा,
रावा। रावा भनेको
आसामिस जात।
ओ आसामीसँग तपाईँको विवाह भयो।
हजुर।
नेपाल चाहिँ कुन ठाउँमा तपाईँहरूको?
नेपाल चाहिँ हाम्रो मूल घर चाहिँ यता जराटार भोजपुर।
जराटार भोजपुरबाट आसाम कहिले जानुभयो?
हामी त सानै मेघालयमा पहिला गएको, आमाबाबुले लिएर जानुभएको थियो पहिला खातमा।
हजुर हजुर।
अनि त्यहाँ त्यतिकै उतै भेट भएर राबासँग बिहे भएको, आसामी जातसँग।
ओ जे होस्, आमा बाउ चाहिँ हुनुहुन्न अहिले?
हुनुहुन्न, आमा बाउ खस्नुभयो।
अनि आसामीसँग बिहे गर्नुभयो है?
हजुर।
कतिजना भयो छोराछोरीहरू?
मेरो चारवटा छोरा एउटा छोरी, पाँचवटा। ठुलो छोरा चाहिँ अस्ति भर्खर।
आमामामा, पाँचवटा छोरा
चारवटा छोरा एउटा छोरी,
एउटा छोरी, अरू छोराहरू सबै छन्।
अरू छ एउटा अस्ति भर्खर अहिले 3 महिना।
हराउने छोरा चाहिँ कुन छोरा हो?
माइला चाहिँ।
माइला चाहिँ हराएको
हजुर।
चाहिँ कहिले हराएको?
ठुलो चाहिँ हराउनु चाहिँ पहिले कति 3 साल 4 साल भइसक्यो।
4 सालसम्म तपाईँले इन्डियाका त्यहाँका आसामका आसामिज पुलिसहरूलाई चाहिँ दिनु भएन, तपाईँले खोजी गरी पाऊँ भनेर चाहिँ निवेदन दिनु भएन त्यहाँनिर हुलिया
जान त गयो, 2-3 खेप लेख्नु दिएको थियो, लेखिदिएन पुलिसहरूले।
किन लेखिदिएन?
छोरा हरायो भने कम्प्लेन लेख्नु गएको थिएँ म र मेरो ठुलो छोरा, अनि लेखिदिएन कि।
हजुर। अनि प्रहरीमा त अब हाम्रो नेपालमा चाहिँ अब चाहिँ मान्छे हराउँदाखेरि सबै हुलियाहरू सबै लेखिदिन्छन्, खोजी गरिदिन्छन् त, किन चाहिँ इन्डियामा चाहिँ आसाममा चाहिँ यस्तो जान्छ र चाहिँ एकदम त्यहाँका गभर्मेन्टहरू चाहिँ एकदम राम्रो चाहिँ ठाउँमा चाहिँ इन्डिया जस्तो ठाउँमा चाहिँ किन त्यस्तो तपाईँहरूलाई चाहिँ गर्यो त?
त्यही त हो, त्यस्तो गरेर लेख्न त्यतिकै आयौँ। फेरि पछि पनि एकबार गयौँ, त्यस्तै मान्छे भिड, लेखिदिनु मेरो छोरा हराएको छ भनेको, खै कता गएर उता गएर लेख्नु लगायो भने, अनि सन्जयलाई लेख, छोरालाई ठुलो छोरालाई लेख भनेको, अब त्यसलाई पनि त्यति आउँदैन, मलाई त झन् केही आउँदैन लेखापढी छैन।
भनेपछि तपाईँको केही तपाईँको हुलियाहरू लेखिदिएन प्रहरीले,
लेख्दैन।
त्यही भएर तपाईँलाई चाहिँ नेपालको मिडियाकर्मीहरूलाई चाहिँ बा भेटाइदिन्छ कि भनेर एउटा विश्वास गरेर होइन, एउटा भरोसा गरेर हामीलाई सम्झिनु भयो।
तपाईँहरूको म हेरिबस्छु नि त युट्युब हुँदै, त्यही कारण।
हजुर हजुर। ए हेरिराख्नुहुन्छ? ए हाम्रो युट्युबहरू फेसबुकहरू हेरिराख्नुहुन्छ?
हेरिरहेको छु। अघि तपाईँको साथीलाई पनि दिएको छु फोटोहरू।
ए
अनि अब सन्चो छुइनँ, बिमार छु भन्नुहुँदै थियो, 2-3 दिन पछि म उ गर्छु भन्नुहुँदै थियो।
ए ल ठिक छ। र तपाईँको छोरा कति वर्षको उमेरमा चाहिँ हराएको?
उमेर चाहिँ कति 2002 को जन्म त्यसको।
2002 को
हजुर
भनेपछि
24।
24 वर्ष भयो।
हजुर 24 वर्ष भयो होला।
अहिलेसम्म अत्तोपत्तो केही छैन।
केही छैन।
कहाँ जान्छु भनेर निस्केको छोरा
घरबाट चाहिँ छोरा चाहिँ मैले त्यो खुट्टा काटेको थियो खेत खन्दाखेरि कोदालोले, अनि त्यो खुट्टामा पाकेर बिजी हान्नु जा छोरा भनेर पठाएको। अनि जान्न भन्दै थियो, अलिक दिमाग तेरेको जस्तो छ कि त्यो के के त्यो खाएर।
के खान्थ्यो?
अनि ए यो बेन्डा सुन्थ्यो कि।
ओ डेन्ड्राइट सुँग्थ्यो? रक्सीहरू अरू लागु पदार्थहरू पनि युज सेवन गर्थ्यो के हो?
खान्थ्यो, के के खान्थ्यो, त्यो रक्सीहरू पनि खान्थ्यो, त्यही खाने के। अनि कति कति छुट्याउनु खोजेँ, छुट्याउनु सकेन।
ला,
त्यो अब भन्दा पनि नमान्ने, अब बाउलाई जस्तो घरि अब एकखेप भनेको सुनेन भने जसले पायो त्यसले हान्ने, त्यस्तो दिमाग थियो कि अलिक।
अलिक मानसिक सन्तुलन पनि अलिक गुमेको थियो के हो?
त्यस्तै भएको थियो त्यो दिनरात बेसी सुँगेर।
ला, अनि तपाईँले त्यहाँका हरेक संस्थाहरू, सङ्घ संस्थाहरू हुन्छ, त्यो सुधार केन्द्रहरू हुन्छ, त्यस्तोमा तपाईँ राख्नु भएन कहिले?
राखेको थिएँ एक बार गएर यहाँ पानट्याङ्गमा हाम्रो ठुलो दिदी हुनुहुन्छ, त्यहाँ लगेर त्यो एक महिना जस्तो, त्यो एक महिना बसेर पछि त्यही जसले उठाउँछ बिहान बिहान त्यसलाई कुट्यो अरे, त्यहाँदेखि निस्केर आएछ।
हजुर, अलिक फटाफटा थियो के हो?
पहिला त बहुत सिधा मान्छे, त्यो खाएपछि चाहिँ दिमागले कामै नगर्ने कि त्यसको।
ओ बा, नाम के हो भन्नु त उहाँको?
अनि त्यो मान्छेलाई उठाएको युवराज राभा।
युवराज राभा।
हजुर।
दर्शकबिन, यो स्क्रिनमा उहाँ युवराज याबाको उहाँको छोरा हुनुहुन्छ, उहाँको फोटो राखेका छौँ। इन्डिया आसाममा जसले पनि देख्नुभएको खण्डमा हाम्रो भिडियो त प्राय आसाम इन्डियामा धेरै नेपाली हुनुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ र तपाईँले हाम्रो भिडियो पनि हेरिराख्नुहुन्छ। सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेर्नुभएकोमा। तपाईँहरूले युवराज राभाको फोटो, यो फोटोमा पनि तपाईँले कतै बाटोमा देख्नुभएको खण्डमा, कतै काम गर्दै गरेको देख्नुभएको खण्डमा आसामिस नजिकैको प्रहरी चौकीमा फोन गरिदिनु होला, नत्र त हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। हेर्नुहोस्, आज तपाईँहरूकै आसामबाट चाहिँ आसाम निवासी एकजना आमाले चाहिँ हामीलाई विश्वास गरेर फोन गर्नुभएको छ। हामी एउटै आकाशमुनि जन्मिएका, एउटै नेपाली, एउटै रगतका सन्तानहरू हौँ। त्यस कारणले हामीले एक आपसमा सहयोग गर्नु नै मानवताको सबैभन्दा ठुलो धर्म हो पनि भन्न चाहन्छु। तपाईँको छोरालाई बा कसैले त त्यस्तो फटाफटा थियो भने अरूलाई पनि हातपात गर्थ्यो कि घरको मान्छेलाई मात्रै गर्थ्यो?
अरूलाई यतिकै त नगर्ने, कसैले अब के गर भने त्यो अलिक झनक्क रिस उठिहाल्थ्यो। पहिला पहिला त्यस्तो थिएन, त्यो खाएपछि चाहिँ त्यस्तो हुन थालेको थियो।
यत्रो।
अनि अस्ति नै हाम्रो शिलाङमा बस्छ, अनि त्यहाँ पहिला शिलाङमै बसेर सेक्युरिटी काम गरेको थियो मेरो सन्जय छोरा त्यो युवराजले।
हजुर
अनि उसको मेरो भाइ शिलाङमा छ, मामासँग बसेर गरेको थियो। अनि त्यस्तै ऊ भएर बिहे गरेर यता आयो घरमा। अनि आएपछि बुढी बाहिर गयो। अनि बाहिर गएपछि त्यतिको छोरा पनि अब त्यो बुढीको टेन्सनमा के के थाल्यो कि त्यही कारणले दिमाग चाहिँ अलिक पहिला जस्तो थिएन। अनि त्यो शिलाङमा काम गर्दा अस्ति नै म पोहोर साल दसैँमा जाँदा त्यहाँ एउटा त्यहाँ सेक्युरिटी गार्ड काम गर्दै यो उसमा के अरे स्कुल पनि पढ्थ्यो रातिको।
हजुर हजुर,
स्कुल पनि पढ्थ्यो। अनि त्यहाँ पढ्ने साथीले देखेको थियो अरे शिलाङमा एकबार होइन, हस्पिटलको छेउमा बस,
कहिलेको कुरा यो? यो कहिलेको कुरा हो?
यो पोहोर सालको एक साल भयो।
हो हो,
अनि फोन गरेको रहेछ, अनि सन्जयलाई फोन गरेको रहेछ, मेरो ठुलो छोरा बेङ्गलोरमा थियो। अनि त्यसलाई फोन गरेर तेरो भाइलाई मैले यहाँ देखेको थिएँ, युवराज युवराज भनेको बोलेन, यस्तो हेरी मात्रै राख्यो। अनि मैले कहाँ हिँडेको भनेको बसिरहेको छ टुक्रुक्क, पुरा दुब्लो भएछ, पातलो न पातलो भएछ, हड्डी छाला निस्केछ, पहिला चाहिँ पुरा मोटो मान्छे यस्तो यस्तो भएछ भनेर त्यसलाई भनेछ। अनि पछि हामीलाई पनि भन्यो होइन, सन्जयले फोन गरेर ठुलो छोराले यस्तो यस्तो देखेछ अरे शिलङमा भनेर।
हजुर।
अनि त्यो केटालाई कन्ट्याक्ट नम्बर राख्यौँ हामीले। अनि कहीँ देखाउने फेरि समातेर फटाफट यहाँ मेरो भाइलाई फोन गरिदिनु शिलङमा। फोन गरेपछि ठुलो भाइ मेरो भाइ गाडी लिएर जान्छ, त्यसलाई समातेर लिएर आउँछ भनेको थिएँ।
हजुर।
अनि त्यतिकै त्यहाँ म पनि यता आसाम आएँ। आसाम आएपछि अब कतै जानु पाउँदैन। अनि के अरे एक बार शिलङ, अनि त्यसको दिमाग चाहिँ चिन्दैन अरे कि मान्छे चिन्दैन।
पक्कै पनि त्यस्तो घटना त भएको छैन रहेछ भन्ने बुझियो, जिन्दै रहेछ अहिलेसम्म तपाईँको छोरा भन्ने चाहिँ तपाईँमा विश्वास छ। दर्शकवृन्द, पक्कै पनि शिलाङमा पनि हाम्रो नेपालीहरू हुनुहुन्छ। शिलाङमा पनि युवराज साबाको फोटो हामीले स्क्रिनमा राखेका छौँ। तपाईँले देख्नुभएको खण्डमा शिलाङका प्रहरी नत्र त हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। हेर्नुहोस्, आज यी आमाले आफ्नो छोरा चाहिँ जिउँदै छोरा गुमाउँदाखेरिको पीडा, काख रितिँदाखेरिको पीडा होइन, जसलाई पनि हुन्छ, जतिसुकै फटा भए पनि, जतिसुकै चाहिँ मूर्ख भए पनि या जतिसुकै खाए तापनि आफ्नो चाहिँ सन्तान भनेको आफूलाई नै प्यारो हुन्छ है। चाहिँ पक्कै पनि एक दिन सुध्रिने मौका आउँछ, ती छोरा एक दिन सुध्रिन्छ पनि होला। पक्कै पनि देख्नुभएको खण्डमा तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला। र शिलाङका भाषा आउँछ तपाईँलाई?
शिलङको भाषा खसा भाषा त्यति आउँदैन मलाई, बिर्से।
ल, आसामिज भाषाबाट एकचोटि भनिदिनुहोस्, मेरो छोराको नाम यो हो, चाहिँ यो ठाउँबाट हराएको, यस्तो ठाउँमा यस्तो थियो, तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला, यो नम्बरमा सम्पर्क गरिदिनु होला, नत्र पुलिसमा खबर गरिदिनु होला भनेर आसामिज भाषामा एकचोटि भन्नुहोस्।
মোৰ ল'ৰা युवৰাজ ৰাভা আৰু ক'ত দেখা পাইলে, য'ত দেখা পাইলে একবাৰ মোৰ তাত ফোন কৰি দিবি, সম্পৰ্ক কৰি দিবি। মোৰ ল'ৰা তো আছে 4 সাল হ'ল। য'ত আছে কাই দেখা পালে মোক কৈ দিবি, ফোন নম্বৰ কৰি দিবি, ফোন নম্বৰ দিছো, কন্টেক্ট কৰি দিবি। য'ত আছে য'ত দেখা পাইলে মোক একবাৰ কন্টেক্ট কৰি দিবি।
पक्कै पनि आसामी दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई देख्नुभएको खण्डमा फोटो पनि राख्नेछौँ, उहाँहरूले पनि हेर्नुभएको खण्डमा पक्कै पनि खबर गरिदिनुहुन्छ होला। र तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले काममा जानुभएको छ।
ए, श्रीमानले पनि त खोजी गरी पाऊँ भनेर भन्नुभएको होला नि होइन?
अँ, भनेको छौँ।
ओ, अब तपाईँको छोरा पक्कै पनि देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ होइन?
हजुर।
अब नेपालबाट चाहिँ हाम्रो नेपालबाट फेरि तपाईँहरू यस्तो भयो कि नेपालबाट चाहिँ हराएका मान्छेहरू सबै आसाम सिक्किम गएर बस्छन्, फेरि आसाम सिक्किमबाट 30 वर्ष, 35 वर्ष, 45 वर्ष बुढेसकालमा पनि हामीले भेटाएर नेपालसम्म ल्याएका छौँ भने आज तपाईँले पहिल्यैचोटि आसामबाट चाहिँ हामीलाई खबर गर्नुभयो छोरा हरायो भनेर, तपाईँ नै पहिलोचोटि हुनुभयो चाहिँ हामीलाई खबर गर्नुहुने।
हजुर। हजुर। हजुर।
किन उतातिर आसामिज मिडियाकर्मीहरू पनि मैले त देखेको थिएँ, उहाँहरूलाई खबर गर्नु भएन, यस्तो फोटो दिनु भएन आसामका युट्युबर साथीहरूलाई?
अँ, दिएको छैन।
छैन तपाईँको एरियातिर छैन त्यहाँ आसामका मिडियाहरू छैनन् त्यहाँ?
आसामको मिडिया त छ होला, लेकिन अब म घरको घरै हुन्छु, कतै हिँड्दिनँ।
ओ,
अनि यो बस्तीमा कोही पनि, हामी बस्तीभित्र छौँ।
चिनजान छैन।
अँ, छैन।
ओ, ठिकै छ, तपाईँले हामीलाई विश्वास गर्नुभएको भयो, धन्यवाद दिन चाहन्छौँ। हामी खोज्ने प्रयास गर्ने नै छौँ होइन। र नेपाल कति आवाजात गर्नुहुन्छ नि तपाईँ अरू तपाईँको परिवार?
हजुर। आउँदा दिदी छ, बहिनी इटरीमा छ, अरू भाइ छ।
ए, इटरी कुन ठाउँमा हुनुहुन्छ नि?
इटरी यता झुम्का जाने साइडमा छ।
इटरी पनि आउनुभएको छ तपाईँ?
हामी जान्छौँ इटरी पनि। अहिले चाहिँ भयो होला 3 साल न 4 साल भयो गएको छौँ।
ए, आउनुभएको छैन है?
अस्ति बहिनीहरू यहीँ आएको थियो, दिदी बहिनी, मेरो ठुलो छोरा खस्यो अनि आएर जानुभयो दिन बसेर।
ओ, ठुलो छोरा चाहिँ कति उमेरको?
ठुलो छोरा 26 वर्ष नै कति पुगेछ, यिनीहरू 2.5 वर्ष जस्तो खान्छ, 1.5 वर्ष 2.5 वर्ष।
ओ, सानो सानो उमेरमै, ए सानो सानो ग्याप ग्याप रहेछ होइन?
ग्याप ग्याप छ।
ल ठिक छ, तपाईँको छोरालाई हामी खोज्ने प्रयास गर्नेछौँ। र अब तपाईँको छोरा पक्कै पनि भेटिन्छ, चिन्ता नगर्नुहोला। तपाईँलाई चाहिँ ठ्याक्कै लोकेसन चाहिँ कुन ठाउँमा, इन्डियाको, आसामको या कुन ठाउँमा छ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि तपाईँलाई?
मलाई लाग्छ अब शिलाङमा देखेको हो नि त्यतै छ जस्तो लाग्छ। कहाँ कुन कुनामा चाहिँ अब ठुलो टाउन छ, अनि त्यतै बसेको छ होला। अब काम पनि गर्दैन राम्रोसँगले, दिमाग छैन, एक दुई दिन काम गर्छ, त्यही त्यस्तै गरेर हिँड्छ होला। पहिला पनि त्यस्तै गर्थ्यो, एक हप्ता जान्थ्यो अनि कहाँ एक दुई दिन काम गर्थ्यो आउँथ्यो, झोला बोकेर जान्थ्यो आउँथ्यो। अनि त्यो त्यति बेला चाहिँ बिजी लाउनु पठाएको, त्यत्तिकै साइकल साइकल बिक्री गरेर कहाँ गयो गयो मान्छे पत्तै छैन।
ओ, गाउँको साथीभाइहरूसँग कतिको मेलमिलाप थियो उहाँको, कतिको झगडा हुन्थ्यो गाउँको साथीभाइहरूसँग?
त्यहाँदेखि चाहिँ होला। यहाँ त केही झगडा हुन्न
हुन्न थियो?
बस्तीमा। यहाँ यो धेरै यहाँ बसेन पनि, त्यही अब शिलाङमै बेसी बसेको काम गरेर।
ओ, ए शिलाङतिरै तपाईँ पहिला शिलाङमा बस्नुहुन्थ्यो?
अनि यहाँ त्यही शिलाङमा मेरो भाइ बुहारीहरू छ।
ए, अनि शिलाङबाट आसाम आउनुभएको चाहिँ कति भयो?
म भयो होला अहिले 13-14 वर्ष भयो होला मेघालयबाट, मेघालय कोइला बन्द भएपछि आएको म आसाम।
ओ, जुन तपाईँको बहिनीहरू पनि छ भन्नुभयो होइन शिलाङमा,
बुहारी छ, भाइ छ।
उनीहरूलाई फोन गर्नुभएको छैन त्यहाँनिर आयो कि आएन मेरो छोरा भनेर सोधी खोजी गर्नुभयो कि भएन?
भाइहरूले पनि हेर्नु त हेर्छ, कहिले पनि देखेको छैन अरे। अब भाइ पनि ड्युटीमा हुन्छ, एकछिन भ्याउँदैन, अनि बुहारी पनि ड्युटीमा हुन्छ, त्यही कारणले।
अब शिलाङ त्यो जुन पहिला तपाईँ शिलाङ बस्नुभएको, कत्रो ठुलो नेपालीको एरिया, कत्रो ठुलो गाउँमा बस्नुभएको कि कस्तोमा बस्नुभएको तपाईँहरू?
ए टाउनमा बसेको घर भाडामा।
टाउन, ठुलो टाउन छ त्यहाँ?
ठुलो छ टाउन, एकदम ठुलो छ, राजधानी जस्तै अब पट्टिको जस्तै।
अब बाबा, अब इन्डिया भनेको अब यत्रो ठुलो चाहिँ क्षेत्रफल भएको देश हो, यत्रो ठुलो चाहिँ एरिया भएको देश हो, अब गाह्रो चाहिँ गाह्रै हुन्छ होइन? अब नेपालमा त भेट्न गाह्रो हुन्छ भने इन्डिया त धेरै नेपालभन्दा कति गुणा ठुलो देश हो, एकदमै गाह्रो हुन्छ होइन?
हजुर।
हराउँछन् पनि मान्छे, उस्तै मान्छे। कति पढेको छोरा चाहिँ?
छोरा 9।
9 पढेको। मोबाइल साथमा थियो कि थिएन त्यतिखेर तपाईँसँग भाग्दा, ए तपाईँको घरबाट भाग्दा?
मोबाइलै छैन, केही छैन, न मोबाइल छ न त्यसको कार्डहरू छ। बेङ्गलोर गएर सबै पान कार्डहरू पनि हराएर आएछ। त्यतिकै एक दुई महिना बस्यो होला, अनि त्यो राम्रो गर्ने त्यो दिमागले ऊ नहुने, अनि आएको थियो। आएर अनि त्यत्तिकै हिँडेको, केही छैन, कागजपत्र मोबाइल सोबाइल केही छैन।
पक्कै पनि शिलाङमै एकजनाले देखेको भनेपछि शिलाङतिरै कतै काम गर्दै होला जस्तो लाग्छ मलाई।
त्यस्तै गर्दा होला, एक दुई दिन गर्छ, फेरि त्यहाँबाट अर्को ठाउँ जान्छ, त्यस्तै गर्छ। त्यो पहिलादेखि त्यस्तै दिमागले नभ्याएर त्यस्तो गर्नु थालेको थियो। पहिला त राम्रो काम गर्यो।
कति छन् नेपालीहरू शिलाङमा? धेरै छन्?
धेरै छ नेपालीहरू। दाजु बहिनी दिदी भाइ आमा बाउहरूलाई म नमस्ते छ। छोरालाई जहाँ भेटे देखे पनि मलाई सम्पर्क गरिदिनु। नाम युवराज राबा हो। अलिक दिमाग अलिक केरक जस्तो छ त्यसको। अहिले त पुरा पातलो पनि भएको छ अरे, दुब्लो भएको छ। एकबार त्यो साथीहरू शिलाङमै कहाँ जहाँ भए पनि जसले नेपाली दाजुभाइ दिदीबहिनी देख्यो भने मेरो छोरा देख्नु भने मलाई सम्पर्क एकबार गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि तपाईँको शिलाङमा नेपालीहरूसँगै काम गर्दै होला नि, पक्कै पनि नेपालीसँगै घुलमेल हुन्छ, नेपालीसँगै बसोबास हुन्छ उहाँको, अरूसँग त बसोबास हुँदैन होला, अरूसँग त बस्दैन होला होइन? अनि अहिलेको जमानामा फेरि अहिलेको जमानामा मोबाइल नचलाउने भन्ने मान्छे नै हुँदैन। अहिले इन्टरनेटको जमाना, मोबाइलको जमानामा सबैले मोबाइल चलाइरहेका हुन्छन्। अनि हाम्रो भिडियो त पक्कै शिलाङ विश्वमा पुग्छ हाम्रो भिडियो होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको छोरालाई देख्नुभएको खण्डमा, यो स्क्रिनमा छ, उहाँको छोरालाई देख्नुभएको खण्डमा तपाईँहरूले चाहिँ यो स्क्रिनको नम्बर या नजिकैको पुलिस स्टेसन स्टेसनमा चाहिँ खबर गरिदिनु होला है। अहिलेको जमानामा सबैले चाहिँ मोबाइल बोकिरहेको हुन्छन्, हेरिरहेको हुन्छन्। तपाईँले 8 घन्टा काम गर्नुहुन्छ भने 1-2 घन्टा त तपाईँले मोबाइल खेलेरै टाइम पास गर्नुहुन्छ, रातभर मोबाइल खेल्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ। अहिले विश्वमा घटेको घटना तपाईँको 1 मिनटमा 1 सेकेन्डमा समाचार हामीले मोबाइलमा देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले इन्टरनेटको एकदमै राम्रो चाहिँ सुविधा यानि कि जमाना छ। इन्टरनेटले हरेक कुराहरू पत्ता लाग्छ, हरेक कुराहरू देखिन्छ, थाहा हुन्छ। विश्वमा त्यत्रा त्यत्रा ठुल्ठुला घटना घटेका क्षणभरमा हामीले देख्न सकिन्छ। त्यस कारणले एकजना मान्छे हराएको पक्कै पनि यत्रो चाहिँ विश्वमा हामी छरिएर बसेका नेपालीले सेयर भिडियो गऱ्यौँ भने, गरिदिनु भयो भने पक्कै पनि यी चाहिँ गणेश भन्नु होइन,
हजुर।
युवराज, सरी, युवराज साबालाई पक्कै पनि भेट्न सकिन्छ होला, भेट्न सफल हुन्छ होला जस्तो लाग्छ।
युवा।
किनकि तपाईँहरूकै आँखा अगाडि कतै हिँड्दैछन् भने, डुल्दैछन् भने तपाईँहरूलाई फोन गरेर पुलिस चौकीमा चाहिँ खबर गरिदिनु होला, हराएको मान्छे यहाँ भेटिएको छ भनेर, नत्र हाम्रै स्क्रिनको नम्बरमा खबर गरिदिनु होला, चाहिँ पक्रेर राखिदिनु होला। यो जतिको ठुलो मानवताको धर्म केही पनि हुन्न जस्तो लाग्छ है। पक्कै पनि तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले भिडियो सेयर गरिदिएर, लाइक गरिदिएर, कमेन्ट गरिदिएर चाहिँ हामीलाई काम गर्नमा एकदमै सहज र सजिलो भइरहेको छ। हामीले मान्छे भेट्नमा तपाईँहरूकै हात छ। हामी भनेको त एउटा बोलेर एउटा बोल्ने होइन माध्यम मात्रै हो। तपाईँहरूकै चाहिँ हातबाट, तपाईँहरूकै सेयरबाट, तपाईँहरूकै मोबाइलबाट चाहिँ आज धेरै कामहरू गर्न हामीलाई सफल भइरहेको छ। सर्वप्रथम त म सम्पूर्ण हाम्रो भ्युवर, हाम्रो भिडियो हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै म सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेयरले आज हाम्रो एकदमै ठुलो काम बनेको छ। र हेर्नुहोस्, त्यति मात्र होइन, मान्छे मर्ने मान्छे पनि बाँचेका छन्। आज घरविहीन, घरै नभएका मान्छेलाई घर बनाइदिन सकेका छौँ, किनकि तपाईँहरूको ती आर्थिक सहयोगदेखि लिएर तपाईँहरूको लाइक, कमेन्ट, सेयरले गर्दाखेरि आज हामीले यत्रो ठुलो काम गर्न सकेका छौँ। हेर्नुहोस्, गरिब दुखीका आवाजलाई, समाजमा पछाडिएका चाहिँ केही बोल्न नजानेका, एउटा थिचो मिचो, एउटा चाहिँ केही नबुझ्ने मान्छेहरूले चाहिँ एकदमै अन्यायमा परेकाहरूको आवाजको आवाज बन्न पुगेका छौँ। तपाईँहरूकै माध्यमले गर्दा, तपाईँहरूकै हातले गर्दा पक्कै पनि तपाईँलाई म सल्युट गर्न चाहन्छु। पक्कै पनि तपाईँको छोरालाई भेटेको खण्डमा, देखेको खण्डमा हामी तपाईँलाई सम्पर्क गर्नेछौँ है। त्यही भन्न चाहन्छु। यो भिडियोमा हामी यति नै कुरा राख्नेछौँ। फेरि पनि तपाईँसँग अर्को भिडियोमा जोडिन्छु म पक्कै पनि है त।
हुन्छ।
हस्, नमस्कार, हस्, धन्यवाद।